गरेर अब आउँदै हुनुहुन्छ प्रेम कैदीज्यू। उहाँले पनि अहिले राष्ट्रले गरेको ज्ञानेन्द्र शाहीमाथिको अत्याचारको जिम्मा कसले लिने, प्रेम कैदीज्यू। र यदि भोलि ज्ञानेन्द्र शाहीको जिन्दगी र तपाईँ हामी सम्पूर्ण नेपाली नागरिक जो भ्रष्टाचारको विरुद्धमा बोल्छौँ उहाँको जिन्दगी असुरक्षित छ भने त्यसको सुरक्षा कसले लिने भन्ने विषयमा उहाँले पनि कुरा राख्नु।
तिमीले मलाई कुटेको, त्यसलाई माला आउनु मन छैन है, दसैँ आइरहेको छ।
रोसा श्रेष्ठ बहिनीलाई धन्यवाद छ र हाम्रो यहाँ पुष्प तुलाधर होइन त हाम्रो संयोजक, उहाँले मलाई बोलाउनु भयो यहाँ यस्तो हामी भेला हुँदैछौँ भनेर। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यहाँ म ज्ञानेन्द्र शाही अहिले जहाँ हुनुहुन्छ ट्रमा सेन्टरमा, त्यहाँ भर्खरै म हेर्न गएँ र उहाँको गर्दनमा रडले हानेर त्यहाँ गम्भीर खालको चोट छ। यसको अर्थ उहाँको जीवन गम्भीर खतरामा पुर्याउने गरी उहाँलाई चाहिँ नि एकदम संवेदनशील अङ्गहरूमा हानेर मार्ने किसिमको प्रयत्न गरिएको रहेछ। र आफ्ना विचार राख्न गएको एउटा प्रतिद्वन्द्वीलाई हत्या गर्ने उद्देश्यले को आउँछ? त्यो कुनै कम्युनिस्ट हुन सक्दैन, त्यो कुनै समाजवादी हुन सक्दैन, त्यो कुनै गणतन्त्रवादी हुन सक्दैन। त्यस्तो काम गर्छन् फासिस्टहरूले, त्यस्तो काम गर्छन् नाजीहरूले। अहिले नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ भनेर हामीलाई भ्रम थियो, तर अब त्यो भ्रम स्वयं केपी ओली र प्रचण्डले जस्तो जस्तो भाषा बोलिरहेका छन्, उनीहरूले चाहिँ अरिङ्गालहरू लगाउने भनिरहेका थिए। केपी ओलीले अरिङ्गाल लगाएर त्यहाँ ज्ञानेन्द्र शाही र यहाँ अन्य अघि वक्ता भाइहरू देख्नुभयो तपाईँले, कसैका हात भाँचिएका छन्, कसैका खुट्टा भाँचिएका छन् र एउटा शान्तिपूर्ण सभा गर्ने अधिकारका लागि हामीहरू जस्ता तपाईँको चाहिँ नि झन्डै आधा शताब्दी लडेका मान्छेहरूलाई आज चाहिँ लज्जित हुनुपर्ने अवस्था आएको छ। आज केपी ओलीहरूले यो राष्ट्रलाई एउटा चाहिँ तपाईँको अँध्यारोमा धकेलेका छन्। उनीहरूले यो राष्ट्रको आत्मामाथि चोट पुर्याउने काम गरेका छन्। राष्ट्रको जनताको अधिकारमाथि यिनीहरूले संविधान, गणतन्त्रवादी संविधान ल्यायौँ, प्रजातन्त्रवादी संविधान ल्यायौँ, लोकतन्त्रवादी संविधान ल्यायौँ भनेका छन्। यो कुनै लोकतन्त्रवादी संविधान होइन भन्ने कुरो उनीहरूले स्वयं प्रमाणित गरेका छन्। उनीहरूले धर्मनिरपेक्ष भनेको संविधान तपाईँले देख्नुभयो, उनीहरू होली वाइन खाएर बिमार केपी ओली 4-4 दिन तपाईँको होली वाइन खाएर बस्ने काम गरे उसले। र त्यो क्रिस्चियन नक्कली क्रिस्चियनहरू हतियारका तस्करहरूको सभामा गएर ऊ बस्यो। र आज देश तपाईँहरूले देख्नु भएको छ, खरबौँ भ्रष्टाचार। तपाईँको चाहिँ त्यो महालेखा परीक्षक जस्तो सुखदेव खत्रीले 3.5 खर्ब केपी ओलीले भ्रष्टाचार गरेको छ भनेको छ। प्रचण्ड त कति घिनलाग्दो भ्रष्टाचारी छ, तपाईँहरूलाई थाहा छ। प्रचण्डले तपाईँको अन्तिम बेलामा काठमाडौँमा मेलम्चीको पानी आउने बेलामा जम्मा 36 करोड दिए, त्यो इटालियन ठेकेदारले काम गर्न सक्थ्यो, तर त्यसलाई तपाईँको यहाँबाट भगाइयो र अहिले 2.5 तपाईँको अर्बमा आफ्नो घरबटीलाई ठेक्का दियो प्रचण्डले। यो संसारमा कहीँ हुने कुरा हो? कम्युनिस्ट पार्टीको अध्यक्ष अरे यस्तै हुन्छन्, यस्तै हुन्छन् सर्वहारा वर्गका नेता। यो चाहिँ घृणित काम गर्ने प्रचण्डले आज उसको छोरी मेयर भएको सहरमा तपाईँको प्रजातन्त्रको हत्या गरेको छ, जनअधिकारको हत्या गरेको छ, जनताको शान्तिपूर्वक भेला हुने अधिकारमाथि हमला गरिएको छ। यसरी चाहिँ तपाईँको राज्य पुलिस पनि त्यहाँ मुर्छा परेर बसेको छ। पुलिसलाई मुर्छा पार्ने, कानुनी अङ्गहरूलाई मुर्छा पार्ने, देख्नुभयो यहाँ अदालतलाई कसरी मुर्छा पारिएको छ। त्यो कालिका स्थानको कुण्डो, कालिका स्थानको एउटा हरिफ कुण्ड थियो यो चाहिँ नि यहाँको प्रधान न्यायाधीश, यसलाई मैले केटाकेटीदेखि चिन्छु। यो गुन्डोले आज अदालतमा यति घिनलाग्दो काम गरिरहेको छ। तपाईँको हेर्नुहोस् त, त्यो चाहिँ नि एनसेलको चाहिँ 1.5 खर्ब रुपियाँ यिनीहरूले खाइदिए, यिनीहरू अपराधी लुटेराहरूले खाइदिए।
आज यिनीहरू चाहिँ हामीलाई के भन्छन्, अधिकार नभएका, सरकार नभएका मान्छेहरूले हामीलाई धम्काएर केही हुँदैन भन्छ। त्यो भ्रष्ट प्रधान न्यायाधीश के हुँदो रहेछ त्यहाँ क्लास थैले? म तँलाई चुनौती दिन्छु, म नेपालका सबै भ्रष्टाचारीहरूलाई चुनौती दिन्छु। ज्ञानेन्द्र शाहीको घाँटी माथि रड प्रहार गर्ने, ज्ञानेन्द्र शाहीको शरीरमाथि भाला प्रहार गर्ने र शान्तिपूर्वक भेला भएका नेपाली जनतामाथि जुन प्रकारले घात गरिएको छ, यस घातको परिणाम गम्भीर हुनेछ। म भन्छु, केपी ओली यस्ता गुन्डा लगाउने, यस्ता अरिङ्गाल लगाउने केपी ओलीले अब घर बिदा लिनुपर्छ। यस काण्डमा केपी ओलीले राजीनामा दिनुपर्छ, होइन भने केपी ओलीले यो संविधानको हत्या गर्यो भनेर हामीले भन्न पछि पर्ने छैनौँ। केपी ओलीले मात्रै यो राजीनामा दिएर हुँदैन, प्रचण्डको छोरीले पनि राजीनामा दिनुपर्छ मेयरबाट। त्यसको एरियामा स्थानीय सरकार, अधिकार सम्पन्न स्थानीय सरकारले त्यहाँ शान्ति सुरक्षा कायम गर्न नसकेपछि स्थानीय सरकारबाट उसले राजीनामा दिनुपर्छ। प्रचण्डकी छोरी यही प्रधान न्यायाधीश हुँदाखेरि गुन्डाहरूलाई संरक्षण गरेर भोट च्यातेर ल्याएकी थियो प्रधान के अरे केपी ओलीकी छोरी। त्यसले तपाईँको चाहिँ परिणाम के हुन्छ? प्रचण्डकी छोरी कसरी ल्याएको थियो प्रचण्डले, त्यसलाई जिताए बापत त्यसको चाहिँ गुन्डागर्दी गरेर अरू प्रतिद्वन्द्वीहरूका भोट तपाईँको च्यातेकोलाई तपाईँको चाहिँ समर्थन गरेर यो न्यायाधीशले प्रधान न्यायाधीश भएको छ। यिनीहरूले अदालतलाई आफ्नो हातमा लिएका छन्, पुलिसलाई बेकम्मा बनाएका छन्, प्रशासनलाई बेकम्मा गराएका छन्, समग्र सबै प्रकारका सरकारी षड्यन्त्रहरूलाई बेकम्मा गरेका छन् र आफ्नो दुई तिहाईको त्यो दम्बमा यिनीहरूले राज्यलाई जे गरे पनि हुन्छ भनेर खेलौना बनाएका छन्। र यस्तो अवस्थामा आफूलाई जनताको एउटा चाहिँ हिमायती क्रान्तिकारी भन्ने त्यो रामबहादुर थापा बादलले अब राजीनामा गर्नुपर्छ। ज्ञानेन्द्र शाहीको जीवनमाथि भोलि केही भयो भने त्यसको परिणाम देख्लाउ, तिमीहरूको हालत के हुन्छ, त्यसको बदला नेपाली जनताले लिनेछन्। नेपालका युवाहरू तपाईँको सबै जागरुक भइसकेका छन्। आज हजारौं लाखौं युवाहरूले तपाईँको चाहिँ सारा संसारभरिबाट युरोप अमेरिकादेखि लिएर यहाँसम्म चाहिँ तपाईँको अहिले भर्खरै मैले एकजना मित्र भेटेको थिएँ, क्यानाडादेखि आइपुगेको हुँ म, यो राष्ट्रमा यस्तो के अत्याचार भएको भन्नुहुन्थ्यो। तपाईँले हेर्नुहोस् त, एउटा शान्तिपूर्वक भेला भएको मान्छेलाई तपाईँको चाहिँ भेलै हुन नदिने, सभामा आएर चाहिँ तपाईँको गुन्डागर्दी गर्ने, तपाईँको पोस्टरहरू च्यात्ने, त्यसपछि यसो नगर्नुहोस् तपाईँहरूले, हामी आफ्ना विचार राखेर जान्छौँ भनेपछि रडले हान्ने, भालाले हान्ने, खुकुरी देखाउने अनि मार्छौँ भनेर पिस्तोल देखाउने, यसरी चाहिँ नि एउटा अपराधी गुन्डाहरूको राज भएको छ, यो फासिस्टहरूको राज भएको छ, यो नाजीहरूको राज भएको छ। त्यसैले केपी ओलीले यसमा जुन प्रकारको गद्दारी गरेको छ, आजसम्मको समग्र कम्युनिस्टहरूको इतिहासमाथि कालो पोतेको छ। आजसम्म सम्पूर्ण हामीले लडेका भिडेका र यहाँका जति पनि आन्दोलनहरू हामीले गर्यौँ ती सबै आन्दोलनको इतिहासमाथि कालो पोतेको छ। नेपाली जनताले अब यो चाहिँ नदी नाला मात्रै बेच्ने, तपाईँको केपी ओलीले अरुण बेच्यो, अघि सुशील कोइरालाले तपाईँको त्यो के अरे चाहिँ अप्पर कर्णाली बेच्यो, अर्को चाहिँ नि गिरिजा प्रसादले चाहिँ टनकपुर बेच्यो। यी सबै नदी बेचुवाहरू, प्रकृतिका स्रोतहरू सबै बेच्नेहरू, यी दलालहरू, यिनीहरूले मनोमानी गर्ने र त्यसको विरुद्ध यिनीहरूले गरेका भ्रष्टाचारका विरुद्ध हेर्नुहोस् त, पोहोर साल 4 करोडमा बनेको चाहिँ नि 4G योपालि 18 करोड पुर्याएर 12 करोड रुपियाँ केपी ओलीले खायो। यस्ता 12 अरब खाएको छ, यसरी 18 अर्ब पुर्याएको छ। यसरी हरेक कुरामा भ्रष्टाचार गरेका छन्। एनसेलको मात्रै होइन, व्हाइट बडीको भ्रष्टाचार हेर्नुहोस् त, संसदको लेखा समितिले चाहिँ ठोकेर 4 अरब यहाँ भ्रष्टाचार भयो भन्दाखेरि त्यो केपी ओलीले खेलाँचीका आयोग बनाएर त्यसलाई त्यत्तिकै दबाएर राखिदियो। आज केपी ओलीले भ्रष्टाचार गर्दै जाने, केपी ओलीका छौडाहरूले राष्ट्रमा प्रमुलुट गोताउँदै जाने, यी सारा ठेकेदारहरूले सडकमा खाल्डा मात्रै बनाएर जाने, हामीले थोत्रा बस चढ्नुपर्ने सिन्डिकेटका, र राष्ट्र अत्यन्त गए गुर्जेको अवस्थामा छ। र त्यसको विरोधमा ज्ञानेन्द्र शाहीहरू जस्ता जागरुक युवाहरू अगाडि बढ्न लागेपछि, यिनीहरूको निद हराम भएपछि यिनीहरूले ज्ञानेन्द्र शाही जस्ता माथि अरिङ्गाल लगाउने र अनि हामीलाई बोल्नै नदिने, हामीलाई चाहिँ केही कुरा भन्नै नदिने, जनतालाई जागरुकै हुन नदिने एउटा फासिस्ट स्टेट यिनीहरूले कायम गर्न खोजेका छन्। त्यो सपना तिमीहरूको पुरा हुनेवाला छैन। अब तिमीहरूका दिनहरू गए र मृत्युको अन्तिम शय्यामा पुगेका मान्छेहरू पनि किन यस्तो अनैतिक काम गरिरहेका छन्, किन यस्तो क्रूर काम गरिरहेका छन्, किन यस्तो अमानवीय काम गरिरहेका छन्? त्यसैले गर्दाखेरि मलाई चाहिँ साह्रै दुःख छ र म भन्छु, तिमीहरूको नैतिकता छ भने तिमीहरूले भिडियोमा आइसकेका ती हतियारधारी गुन्डाहरू जसले ज्ञानेन्द्र र उसका साथीहरूमाथि हमला गरे, ती गुन्डाहरूलाई चाहिँ अविलम्ब कारवाही गर्नुपर्छ, होइन भने गृहमन्त्रीले राजीनामा गर्नुपर्छ र त्यहाँको चितवनको सिडिओ र त्यहाँको एसपीले राजीनामा गर्नुपर्छ र केपी ओलीले पनि यसको नैतिक जिम्मेदारी लिनुपर्छ। जय गोरख।
धन्यवाद।